सरलाई वाणिज्य पोस्टको बहसमा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
अब सुरु गरौँ सहकारीकै जल्दा बल्दा विषय र पछिल्लो समय सरकारले ल्याएको, सहकारीलाई व्यवस्थित गर्न भनेर ल्याएको सहकारीको अध्यादेश को विषयमा प्रवेश गर्न चाहन्छु।
हजुर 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 हजुर
सर्वप्रथम त यहाँलाई सहकारीमा अहिले देखिएको समस्या जुन छ नि, यसलाई कसरी यहाँले हेर्नु भएको छ, त्यहाँबाटै विषय प्रवेश गर्न चाहेँ।
हजुर। यो कस्तो रह्यो भने नेपालको सन्दर्भमा सहकारी चाहिँ नेपालको ग्रामीण परिवेश र आर्थिक विपन्नताको उन्मुक्तिका लागि सहकारी अर्थतन्त्रलाई राम्ररी अगाडि बढाउनु पर्ने सन्दर्भ चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। तर स्वनियमन सहकारीको एउटा सुन्दर पक्ष, सहकारी स्वनियमनमा आधारित रहेर अगाडि बढ्नुपर्ने कुरा तर स्वनियमनलाई नै सहकारीहरूले चाहिँ आत्मसात गर्न सकेनन्। त्यो स्वनियमनलाई आत्मसात गर्न नसकेका कारणले सहकारी क्षेत्रमा के देखा पर्यो भने एउटा अराजकता देखा पर्यो, खास गरिकन केही सहकारीमा र केही निहित उद्देश्यसँग जोडिएर, निहित स्वार्थसँग जोडिएर केही मानिसहरूले एउटा ग्रुप बनाउने, ग्रुप बिजनेसका रूपमा चाहिँ सहकारीलाई लिए। त्यो नियतवश गरिएका कारणले चाहिँ अहिले सहकारी क्षेत्रमा एउटा खालको समस्या देखा पर्यो। त्यसका पछाडि चाहिँ मैले हेर्दाखेरि के देख्छु भने एउटा चाहिँ राज्यले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो सहकारी ऐन 2074 आइसकेपछि ऐनमा भएको व्यवस्था अनुसार चाहिँ सहकारी जस्तो कर्जा सूचना केन्द्र, असुली न्यायाधिकरण, बचत तथा कर्जा के अरे संरक्षणको चाहिँ एउटा प्रबन्ध गर्नु पर्थ्यो। त्यो प्रबन्धहरू समयमा नगरिदिँदाखेरि एउटै व्यक्तिले दशौँ सहकारीबाट कर्जा लिने जुन परिस्थिति निर्माण भयो र त्यसको सूचनाका माध्यमबाट त्यसलाई क्रस चेक गर्न सकिएन। त्यो समस्याले गर्दा एकातर्फ चाहिँ जुन नियत राख्नेहरू चाहिँ अगाडि बढ्दै गए, अर्कातर्फ चाहिँ समयमा नै समस्या व्यवस्था 61-62तिरबाट ओरिएन्टलबाट जुन खालको एउटा समस्या आयो त्यो समस्यालाई चाहिँ 74मा आइपुग्दा त एउटा नयाँ एउटा 48को एक्ट पछि नयाँ एक्ट आएको हो नि, तर त्यो ओरिएन्टलको समस्यालाई अलि राम्रो समयमा नै अलि व्यवस्थित ध्यान पुऱ्याएर चाहिँ गएर अरूलाई चाहिँ राम्ररी नियमन गर्न सकिदिएको भए मलाई लाग्छ त्यो हुने थिएन।
हजुर।
त्यसो हुँदा नियमन प्रभावकारी गर्न नसकेको कारण र कानुनमा भएका संरचनाहरू स्थापना गर्न नसकेको कारण र सहकारीका नाममा चाहिँ केही गलत मान्छेहरूले लाभ लिएका कारणले यो सहकारी क्षेत्रमा केही समस्याहरू देखिएका छन्, मलाई त्यस्तो लाग्छ।
हजुर, अब यिनै विविध समस्याहरूलाई चाहिँ चिर्न भनेर सरकारले भर्खरै सहकारीसँग सम्बन्धित अध्यादेश सार्वजनिक गरेको छ होइन?
हजुर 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 हो हो हो
यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो अध्यादेशले नै सहकारीका यी विविध समस्याहरूलाई सम्बोधन गर्न सक्ने देख्नु भएको छ कि छैन?
हजुर हजुर। के मलाई कस्तो लाग्छ भने यो अध्यादेश अहिले एउटा क्षणिक डन्डा चलाउन ल्याइएको कि जस्तो लाग्छ। किन भन्दा समग्रमा सहकारी सिस्टमलाई यो अध्यादेशले मात्रै पुग्दैन। सहकारीको हाम्रो सिस्टमलाई जसरी अगाडि बढाउनु पर्छ, जुन ढङ्गले चाहिँ हामीले सहकारीलाई एउटा आम सदस्यहरूको चाहिँ सेवा दिने, उत्पादनशील क्षेत्रमा जाने, उनीहरूका नियमित आवश्यकताहरू परिपूर्ति गर्ने एउटा माध्यम सहकारीलाई बनाउनु पर्ने हो। त्यो बनाउने कुराका निम्ति अझ केही व्यवस्थाहरू आवश्यक छ। जस्तै म यहाँलाई एउटा कुरा भन्न चाहन्छु, सहकारीमा खास गरी सहकारी ऐन 2074मा विशिष्टीकृत सहकारीको एउटा मोडल दफा 9ले ल्यायो। दफा 21मा चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न संस्थाहरू मिलेर संयुक्त कारोबार गर्न सक्ने प्रावधान राखिएको छ। दफा 140ले अन्तर सहकारी कारोबारको व्यवस्था गरेको छ। अर्थात् सहकारी मिलेर जोइन्टली कारोबार गर्न सकिने कुरालाई नै ऐनमा राखेको छ। तर ती व्यवस्थाहरूलाई सुव्यवस्थित ढङ्गले अगाडि बढ्ने कुरा र पुँजी जेनेरेट गरेर चाहिँ राम्ररी जाने कुरामा अझै केही अपूर्णता देखिन्छ। एकातर्फ त्यो छ भने अर्कातर्फ उत्पादनशील र खास गरी मान्छेका दैनिक सेवाहरू, आवश्यकतासँग जोडिएका सेवाहरूलाई परिपूर्ति गर्ने सन्दर्भमा चाहिँ सहकारी जसरी जानुपर्ने हो त्यसरी जान सक्ने अवस्थाहरू आएनन्। त्यसले गर्दा ती सबै कुरालाई समेट्नलाई यो अध्यादेश चाहिँ पुरा छैन। अहिले मात्रै के छ भने एउटा कर्जा सूचना केन्द्र अनि त्यसपछि कर्जा असुली न्यायाधिकरणको कुरा त पहिलेकै ऐन अनुसार नै अगाडि बढ्ने कुरा छ। त्यस्तै गरिकन बचत तथा कर्जा सुरक्षण कोषको अवस्था, ती कुरालाई व्यवस्थापन गर्न सहकारी ऐनको प्रावधान र प्रचलित कानुन जुन राष्ट्र ब्याङ्कसँग जोडिएको कानुनी प्रावधानलाई समेट्नका लागि एउटा त्यसले काम गरेको छ, यो राम्रो पक्ष छ।
दोस्रो राम्रो पक्ष के छ भने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई विज्ञ समूह निर्माण गरेर चाहिँ विज्ञ समूह मार्फत हरेक समस्याग्रस्त सहकारीहरूलाई छुट्टा छुट्टै विज्ञ समूहले त्यो के अरे व्यवस्थापन गर्नुपर्ने कुराका निम्ति हाम्रो चाहिँ 74को ऐनमा अपूर्णता थियो, त्यो कुरालाई यसले समेटेको छ। त्यसपछि अरू केही कुराहरूमा पनि कानुनी कुराहरूमा यसले चाहिँ व्यवस्था गरेको छ। तर केही केही कुराहरू अहिले यस्तो नगरेको भए हुन्थ्यो वा यसले समेट्न नसकेका कुराहरू पनि आएका छन्। एउटा चाहिँ के छ भने बचतको सीमाको कुरा छ। बचतको सीमा निर्धारण गर्ने कुरा चाहिँ गलत कुरा हो। किन भन्दाखेरि हामीले नियमन गर्ने भनेर भनेका छौँ। जब नियमन नै गर्ने भइसकेपछि हामी त्यहाँ के पनि भनेका छौँ भने 10 लाखभन्दा बढी चाहिँ यदि कसैले बचत जम्मा गर्न ल्याउँछ भने त्यसले आफ्नो स्रोत चाहिँ खोल्नुपर्छ भनेको छ। जब ब्याङ्क वित्तीय संस्थाले पनि त्यही हो, 10 लाखभन्दा बढी ल्यायो भने स्रोत खोल्ने हो भनेपछि 10 लाखभन्दा बढी ल्याउँदा स्रोत खोल्ने भइसकेपछि त्यो 25 लाख, 10 लाख, 25 लाख र 50 लाखको सीमा चाहिँ राख्न आवश्यक होइन। त्यो कुरालाई पछि ऐन बनाउँदाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसरी राख्नु हुँदैन। मेरो एउटा त्यो भनाइ छ। दोस्रो कुरा, सहकारी संस्थामा सञ्चालक, खास गरी वित्तीय सहकारी संस्थामा कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी चाहिँ रहन नसक्ने वा चाहिँ दुई कार्यकालभन्दा बढी बहाल रहन नसक्ने भन्ने कुराले एउटा के समस्या ल्याइदिएको छ भन्दाखेरि हुन त मन्त्रालयले एउटा स्पष्ट पारेको छ, तर स्पष्ट पार्न खोजे पनि मूलतः के हो भने कुनै पनि व्यक्ति एउटा सहकारी संस्थामा सदस्य भइसकेपछि ऊ एक कार्यकाल सञ्चालक समितिको सदस्य भयो, सदस्य भइसकेपछि फेरि अर्को कार्यकाल पनि ऊ जाँदै गर्दा सदस्यदेखि लिएर अब सके त्यो अर्को कार्यकाल सदस्य नै होला, नभए चाहिँ पदाधिकारीको चाहिँ कोषाध्यक्ष वा केही होला। अध्यक्षमा पुग्नका निम्ति कमसेकम 3-4 कार्यकाल कम्तीमा पनि सहकारीको सदस्य हुँदै अरू पदाधिकारी भएर उपाध्यक्ष हुँदै जाँदाखेरि त्यो म्याच्योर हुन्छ र संस्था राम्रोसँग अगाडि बढाउन सक्छ। तर इमिडिएट दुई कार्यकालमा ऊ एक्जिट हुने बित्तिकै संस्थामा नयाँ मान्छेहरू प्रवेश गराएर संस्थालाई वित्तीय कारोबार गर्ने सहकारीहरूमा त्यसले राम्रोसँग अलिकति जानकार मान्छेहरू नहुँदाखेरि त्यो संस्था बिग्रन सक्ने सम्भावना एकातर्फ रहन्छ भने सिङ्गो अहिले 31,450 सहकारी हामीले भनिरहेका छौँ। 31,450 सहकारीहरूको व्यवस्थापनमा गएका मान्छेहरूलाई हेर्ने हो भने अधिकांश मान्छेले चाहिँ फिल्ड खाली गर्नुपर्ने, त्यसमध्येका वित्तीय कारोबार गर्ने सहकारीहरू कमसेकम पनि 80 देखि 85% सहकारी होला। अहिले पनि त्यो ठ्याक्कै डाटा त छैन, तर कुनै बेला विभागले निकालेको एउटा तथ्याङ्कलाई अहिले हामीले कन्भर्ट गरेर हेर्ने हो भने त्यो करिब करिब 80 देखि 85% सहकारीहरूमा रहेका सञ्चालकहरूको कमसेकम पनि 70% 80% मान्छेले चाहिँ छोड्नुपर्ने परिस्थिति भयो भने त्यति बेला सहकारीको नेतृत्व कसरी अगाडि बढ्ला भन्ने बारेमा कानुन बनाउँदाखेरि कानुनमा यो चाहिँ अध्यादेशमा राम्ररी सोचिएन कि भन्ने कुरा एउटा मलाई लाग्छ। तेस्रो कुरा के छ भने सहकारी ऐनको 41को 5 को व्याख्या गर्दै चाहिँ केही महिना अगाडि चाहिँ विभागले एउटा परिपत्र जारी गर्यो। कुनै पनि व्यक्ति कुनै पनि एउटा संस्थाको सञ्चालकमा भएपछि त्यो अर्को सञ्चालक अर्को संस्थाको सञ्चालक हुन पाइँदैन र संस्था भन्नाले ब्याङ्कलाई पनि जनाउँछ, सङ्घलाई पनि जनाउँछ, महासङ्घलाई पनि जनाउँछ भनेर जुन परिभाषा गरेको छ नि, त्यो परिभाषा गरिसकेपछि पछि त्यसलाई चाहिँ पुष मसान्तसम्ममा त्यो व्यवस्थापन गर्नु भनेर चाहिँ भनियो। पुष मसान्त त अब सकिन लाग्यो, तर त्यो कुरालाई यो कानुनमा कहीँ पनि छोएन। त्यसो गर्दा अब हामीसँग भएको कानुनी प्रावधान के छ भने एउटा कुनै पनि व्यक्ति एउटा संस्थाको सञ्चालक ऊ चाहिँ माथिल्लो सङ्घमा जानका लागि ऊ सञ्चालक हुन्छ र त्यो माथिल्लो सङ्घमा जान्छ। फेरि माथिल्लो सङ्घमा मानव जिल्ला सहकारी सङ्घमा भएको मान्छे त्यही सहकारी सङ्घको सदस्यताको आधारमा महासङ्घमा आउँछ। यसो हुँदा कम्तीमा पनि एउटा व्यक्ति दुईटा लेयरको सञ्चालक चाहिँ हुनुपर्ने हुन्छ। यो ड्राफ्ट, यो फाइनल आउनुभन्दा अगाडि चाहिँ केही ड्राफ्टहरूमा त्यो कुरा थियो, तर पछि त्यो कुरा हराएछ। त्यसले गर्दा अब अधिकांश सहकारी संस्थाहरूमा माथिल्लो सङ्घमा रहेका नेतृत्वहरूले पनि छोड्नुपर्ने वा चाहिँ त्यो पनि अव्यवस्थित हुन सक्ने सम्भावना छ। यस्ता कतिपय कुराहरूमा चाहिँ अलिकति नबुझिएको हो वा चाहिँ यसलाई चाहिँ एउटा मतलब राजनीतिक क्षेत्रले चाहिरहेको एउटा थियो, ब्युरोक्रेसीले अर्कै चाहिदियो, अभियानले चाहिरहेको एउटा थियो, त्यहाँ बनाउँदाखेरि अन्तिम रूप दिँदाखेरि अर्कै रूप आयो। यसरी गर्दाखेरि अलिकति झिकझाकहरू भएका छन्। तर पनि केही कुराहरू प्रष्ट पार्ने कुरा, एकभन्दा बढी सहकारीको सदस्य हुन नमिल्ने, जस्तो चाहिँ पहिला कुनै एउटा स्थानीय तह वा प्रदेश वा कतैतिरको एउटा प्रकृतिको एउटा तहको सदस्य हुन मिल्ने भनेर दुई तिन तहको पनि बचत तथा ऋणको कारोबार गर्ने संस्थामा सदस्यता लिन पाइने व्यवस्था थियो। तर अहिले चाहिँ त्यो कुरालाई प्रश्न पारेर चाहे त्यो स्थानीय तहमा दर्ता भएको सहकारी होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, जतासुकै भए पनि एउटा प्रकृतिको एउटा मात्रै संस्थामा सदस्य हुन पाउने भनेको छ। त्यो ठिक छ, त्यो किनभने त्यो आवश्यक पनि छ। अब यस्ता यस्ता धेरै कुराहरू अध्यादेशमा राम्रो छ, अध्यादेशले व्यवस्था गर्न खोजेको छ, राम्रो गर्न खोजेको छ। केही केही कुराहरू चाहिँ बिगारेर आएको हुनाले त्यसले चाहिँ अलिकति एउटा चाहिँ असमझदारी, एउटा द्वन्द्व, एउटा समस्याको रूप चाहिँ धारण गरेको छ भन्ने मलाई लाग्छ।
अभियानले माग गरेको एउटा कुरा थियो राजनीतिक तौरबाट अथवा ब्युरोक्रेसी तौरबाट एक ढङ्गको आयो भन्ने कुरा आउँदै गर्दा अब कुन कुन बुँदाहरूलाई चाहिँ संशोधन गर्न सकिन्छ या परिमार्जन गर्न सक्ने अवस्था रह्यो?
हजुर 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 हो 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 एकदम। मलाई के लाग्छ भने अब यो अध्यादेश त आफैमा अन्तिम होइन भन्नुपर्छ। अब अध्यादेश चाहिँ मार्फत के जानुपर्छ भने पछि प्रतिस्थापन विधेयक राख्न पाउने चान्स हुन्छ संसद चलिसकेपछि। त्यो मार्फत चाहिँ यो जुन क्याप लगाइएको छ, किन भन्दा हामीले नियमनै नगर्ने भएको भए स्वनियमनमा जाने हो, अब यिनलाई धेरै बचत गर्न दिनुहुन्न, थोरै गर्नुपर्छ भन्नुपर्ने भएको भए एउटा कुरा हुन्थ्यो। हामी चाहिँ नियमनको लागि यत्रो प्राधिकरण नै स्थापना गरेर जाँदैछौँ र चाहिँ नियमनको अधिकार त यसले चाहिँ तिनै तहको चाहिँ सहकारी वित्तीय कारोबार गर्ने देशैभरिका सहकारीहरूलाई नियमन गर्न सक्ने अधिकार राख्छ। र यसले मात्रै भ्याएन भने कानुनमा के व्यवस्था गरेको छ भन्दा रजिस्ट्रारहरूलाई पनि, दर्ता अधिकारीहरूलाई पनि त्यो नियमन प्राधिकरणको अधिकार दिएर चाहिँ जान सक्ने भनेर भनेको छ। यस्तो अवस्थामा यो गर्नु जरुरी छैन। त्यसो भएर यो क्याप
यहाँहरूको भनाइ चाहिँ नियमन गर्ने भनिसकेपछि फेरि बचतमा किन अङ्कुश लगाउनु भन्ने कुरा।
लगाउनु जरुरी थिएन भन्ने नै हो।
हजुर।
नियमन गर्ने भनेपछि क्याप लगाउनु जरुरी थिएन। त्यो क्याप लगाउने कुरालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसपछि गएर यो संस्थाको जो सञ्चालक रहने कुरालाई पनि जस्तो पहिला कानुनमै छ, ऐनमा छ, एउटा व्यक्ति एउटा संस्थाको मात्रै सञ्चालक हुन पाउने र ऊ एउटा पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने भनेपछि ऊ या त पद प्रमोसन भएर जान्छ या त एक्जिट हुन्छ। त्यो एकदम कम्फर्टेबल छ, त्यही मोडलमा नै जानुपर्छ भन्ने लाग्छ।
हजुर।
हजुर,
अब यो सहकारी सम्बन्धी अध्यादेश आए सँगसँगै राष्ट्रिय सहकारी जुन विकास बोर्डको कुरा छ यो खारेज भएको अवस्था छ होइन?
अध्यादेश। हजुर हजुर, हो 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 हो
यो खारेज भए सँगसँगै बोर्डले लिएका जुन कामहरू थिए, जिम्मेवारीहरू थिए होइन, त्यो अब कसरी बढ्छ र जुन दायित्व थियो नि यहाँहरूलाई त्यो कसरी सम्पन्न हुन्छ?
हो, हजुर हजुर, हो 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 हो। वास्तवमा यो के रहेछ भन्नुहुन्छ भने कुनै पनि संरचना बनाउन, व्यवस्थापन गर्न चाहिँ सजिलो के अरे गाह्रो छ, खारेज गर्न, त्यसलाई समाप्त गर्न चाहिँ सजिलो छ। अब यो खारेज हुन त यो अध्यादेशमा राजनीतिक सहमतिका आधारमा अध्यादेश बनेको छ, राजनीतिक सहमतिका आधारमा बोर्ड पनि खारेज भएको छ। तर बोर्डले जुन चाहिँ सरकारलाई खास गरी सहकारी क्षेत्रसँग सम्बन्धित चाहिँ नीति नियममा सहजीकरण गर्ने, कानुनमा सहजीकरण गर्ने, कानुनका लागि खास सहकारी कानुन निर्माण गर्ने सन्दर्भमा एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्नुपर्ने। त्यसपछि सहकारी विकास बोर्डले विभिन्न सहकारीलाई उत्पादन क्षेत्रमा प्रवर्धन गर्नुपर्ने, जुन प्रवर्धनात्मक काम गर्नुपर्ने। प्रवर्धनका काम भन्ने बित्तिकै जस्तो चाहिँ सहकारीले कुनै चाहिँ उद्योग गर्न खोज्ला, व्यवसाय गर्न खोज्ला, त्यसलाई चाहिँ उसले प्राविधिक सहयोग होला, पुँजीको सहयोग होला, अथवा अरू बजारीकरणका लागि सहयोग होला, यस्ता विभिन्न किसिमका सहयोग गर्नुपर्ने कुराका निम्ति बोर्डको भूमिका हो। र यसका साथसाथै बोर्डले चाहिँ सूचना सञ्चार, यसको आफ्नो सञ्चार पनि छ, सञ्चार मार्फत राम्रा राम्रा चाहिँ सहकारीहरू जहाँ चाहिँ सफल सहकारीका दृष्टान्तहरूलाई ल्याएर प्रसारण गरेर अरूमा एउटा ऊर्जा जागरण गराउने त्यस्ता खालका कामहरू। यो प्र्याक्टिस भारतमा पनि छ, बङ्गलादेशमा पनि छ, विश्वका विभिन्न राष्ट्रहरूमा छ। भारतमै एनसिडिसी भनेर जुन छ त्यो एनसिडिसीले कति धेरै कारोबार गर्दछ, त्यसले चाहिँ खरबौँ रुपियाँ चाहिँ त्यसले बजेटको परिचालन गरेर सहकारी ठुला ठुला व्यवसायहरू सञ्चालन गर्नलाई दिएको छ। बङ्गलादेशमा वा श्रीलङ्कामा वा क्यानाडामा अरू देशमा पनि विभिन्न ढङ्गले प्रवर्धनात्मक काम भइरहेको छ। अब यो सहकारी विकास बोर्ड खारेज भयो, यसको चाहिँ सम्पत्ति, दायित्व र कर्मचारीहरू चाहिँ बोर्डले यो नयाँ प्राधिकरणमा नै सर्ने भनेर भनेको छ र यसमा नियुक्ति भएका पदाधिकारीहरूलाई चाहिँ यो कार्यान्वयन भएपछिबाट बिदा गरेको छ बोर्डका सदस्यहरूलाई। अब यस अर्थमा यसले नियमनको मात्रै काम गर्ने गरी प्राधिकरण गठन भएको छ, तर चाहिँ बोर्डले गर्ने काम त प्रवर्धनात्मक काम हो।
तर नेपालको कन्टेक्समा चाहिँ के छ भने प्रवर्धनको काम गर्नु जरुरी छ। हामीले नियमन पनि जरुरी हो, नियमन नभएकै कारणले यो समस्या भयो। तर हामीले प्रवर्धनलाई अलग गरेर सहकारीबाट ठुलो नतिजा अर्थतन्त्रको एउटा पिलर बनाउन खोज्छौँ भने त्यो चाहिँ अझै सम्भव छैन। किनभने अहिले हामी करिब करिब 60, 65, 70 वर्षको इतिहास बोकेको हाम्रो नेपालको सहकारी अभियानमा यस्ता खालका समस्याहरू आएर यो समस्याले सबै सहकारी कर्मी हो भनेर आफूलाई चाहिँ परिचित गराउनका लागि नै मान्छेलाई चाहिँ सोच्नुपर्ने परिस्थिति निर्माण गरिदियो। एउटा खालको 70 वर्षको मोटामोटी नजिक आइपुगेको अवस्थामा भने अब हामीले राम्ररी प्रवर्धन गरेर जाने कुराका निम्ति चाहिँ सरकारले यही नियमन प्राधिकरणमा दुईटा विङ्स बनाएर एउटा नियमनको विङ्स र अर्को चाहिँ प्रवर्धनको विङ्स चलाउनुपर्छ भन्ने लाग्छ। किन भन्दा बोर्डको आफ्नै पनि राम्रो प्रपर्टी छ। यो राम्रो प्रपर्टीलाई उपयोग गर्ने सन्दर्भमा विगतमा कहाँ कसरी ग्याप भयो, कस कसको कमी भयो, त्यो छुट्टै समीक्षा गरौँला। तर यो बोर्डको प्रपर्टीलाई नै उपयोग गरेर प्रवर्धन गर्ने हो भने पनि हामीले चाहिँ राम्ररी चाहिँ सहकारी क्षेत्रलाई प्रवर्धनात्मक काम चाहिँ गर्न सक्छौँ, त्यो सम्भावना छ। र सरकारले अलिकति भर्थे गर्ने बित्तिकै त हामी राम्रा राम्रा व्यावसायिक योजनाहरू ल्याएर अगाडि बढ्न सक्छौँ, ताकि म आइसकेपछि पनि हामीले यो चालु वर्षको बजेटमा पनि व्यवसाय प्रवर्धनसँग जोडेर धेरै योजनाहरू अगाडि सारेका थियौँ, तथापि खारेज भएको कारणले हुन सकेन। यस अर्थमा म
यसैमा मैले अलिकति जोड्न चाहेँ, यहाँको कति लगभग चार महिना भयो होइन, 4 महिनाको यो अवधिमा यहाँले कस्ता योजनाहरू अगाडि सार्नु भएको थियो र के के कामहरू चाहिँ भयो, अलिकति संक्षिप्तमा भनिदिनु।
हजुर 4 महिना अब भयो भनौँ न। हजुर हो हामीले हो 4 महिनाको पिरियडमा हामीले वास्तवमा चाहिँ यो बोर्डको पहिला त यसको बजेट नै चालु वर्षको बजेट नै स्वीकृत हुन बोर्ड मिटिङ नै बस्न सकेको थिएन। बोर्ड मिटिङ राख्ने कुरा र यसलाई एउटा वार्षिक नीति तथा कार्यक्रमहरू तय गर्ने कुरा गऱ्यौँ र वार्षिक नीति तथा कार्यक्रमहरू बोर्ड मार्फत, बोर्ड बैठक मार्फत पारित गराइसकेपछि हामीले त्यसका लागि आवश्यक पर्ने विभिन्न कार्यविधिहरू निर्माण गर्नुपर्ने, कार्यविधिका लागि आन्तरिक वर्कआउट गर्नुपर्ने, त्यसका लागि ती कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक कार्यविधि निर्माण गऱ्यौँ। र हामीले कार्यक्रम के अगाडि सारेका थियौँ भने एउटा परियोजना ब्याङ्कको नयाँ अवधारणा अगाडि सारेका थियौँ। परियोजना ब्याङ्क किन अगाडि सारिएको थियो भने हाम्रा सहकारीहरूमा कुन परियोजना अगाडि बढाउँदाखेरि त्यसले बढीभन्दा बढी फाइदा गर्छ, कुन लाभदायक परियोजना छ, वास्तवमा हाम्रो लागि चाहिँ हामी सहकारीले गर्न सक्ने आफ्नै सिप छ, आफ्नैसँग साधन स्रोत छ, पुँजी छ। त्यो एउटा पुँजी साधन स्रोतको सीमितता र स्थानीय साधन स्रोतलाई प्रयोग गरेर गर्ने खालका परियोजनाहरू अगाडि बढाउनका लागि सहकारी आफैमा त्यो परियोजना डिजाइन गर्न सक्ने, त्यसको लागत लाभ विश्लेषण गर्न सक्ने त्यो प्राविधिक ज्ञान नहुने हुनाले हामीले नेपालको भूगोललाई समेटेर कमसेकम पनि 10-15 वटा परियोजना यो वर्षमा हामीले अध्ययन गरौँ र त्यो परियोजना पनि हामी ठुलो एमएससी सोचेका थिएनौँ, कमसेकम 5 लाखदेखि 8-10 करोडसम्मका बढीमा त्योसम्मका परियोजनाहरू आइडेन्टिफाई गरौँ र हामीले वेबसाइटमा पनि राखौँ, सहकारीलाई पनि हामीले चाहिँ बोलाएर कुराकानी गरौँ, विभिन्न सार्वजनिक प्रदेश स्तरका कार्यक्रममा हामीले त्यो सार्वजनिक गरौँ र सहकारीलाई व्यवसायमा जाने वातावरण सृजना गरौँ। र हामीसँग भएको प्रवर्धन कोष केही वर्षदेखि त्यो प्रवर्धन कोष चाहिँ हुन त केही लगानी भएर त्यो असुलीको चरणमा पनि छ, केही चाहिँ असुली हुन नसकेर अप्ठ्यारोमा पनि छ। तर हामीसँग भएको कमसेकम 4-5 करोड अहिले लगानी गर्न सकिने प्रवर्धन कोषलाई पनि त्यस्ता परियोजनाहरूलाई हामीले केही न केही सहुलियत कर्जाका रूपमा दिएर तिनीहरूबाट चाहिँ एउटा व्यवसाय सहकारी क्षेत्रलाई एउटा राम्रो व्यवसाय उन्मुख बनाउने परिस्थिति निर्माण गरौँ भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम हामी अगाडि सारेका थियौँ। अर्को चाहिँ सहकारी क्षेत्रमा व्यवसायहरू असफल भए, बचत ऋणका लगानी त गरेका छन्, असुली भएनन् भन्ने बारेमा हुँदा एउटा राम्रो रिसर्च गरौँ। त्यो रिसर्चले कमसेकम हामी दुईवटा रिसर्चको चाहिँ योजना अगाडि सार्यौँ। एउटा उत्पादनशील परियोजनाहरू किन असफल भएर हामीले के गर्न सक्यो भने सफल हुन्छ भन्ने बारेमा रिसर्च गर्ने, एउटा चाहिँ वित्तीय सहकारीमा यो समस्या किन आयो अथवा यो आइरहेको छ, अब हामी नेपालको सन्दर्भमा वित्तीय सहकारीलाई कसरी अगाडि बढाउने हो त, वित्तीय सहकारीहरूको भूमिका पनि कस्तो हुनुपर्ने हो त भन्ने जस्ता विषयहरूमा अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई समेत समेटेर चाहिँ दुईवटा महत्त्वपूर्ण रिसर्च गर्ने गरी एउटा रिसर्चको लागि पनि हामीले योजना बनाएका थियौँ। अर्थात् त्यो लगायत अब एउटा हामीले चाहिँ सहकारीहरूलाई उनीहरूसँग साझेदारका कार्यक्रमहरू, उनीहरूका केही त्यस्ता चाहिँ सृजनशील कार्यक्रमहरू भयो भने सृजनशील कार्यक्रमका लागि सहयोग गर्ने कुराहरूदेखि लिएर त्यो टाइपका कार्यक्रमहरू हामीले अलि सहकारीलाई अलि राम्ररी प्रवर्धनात्मक ढङ्गले जानेर अनि हामीसँग भएको रेडियो टेलिभिजनका कार्यक्रम छन् त्यसलाई पनि अलिक गुणात्मक ढङ्गले अलि आम रूपमा चाहिँ पहुँच पुग्ने गरी जानुपर्छ र त्यो पनि स्थानीय रेडियोहरू, सामुदायिक रेडियोहरूले पनि ती सूचनाहरू सम्प्रेषण गर्न सक्छन्, स्थानीय टेलिभिजनहरूले पनि त्यसलाई प्रयोग गर्न सकुन्, त्योसम्म जान सकिन्छ, जान सक्ने सम्भावना रहन्छ भनेर हामीले अलिकति अगाडि सारेका थियौँ। अब त्यो सबै कार्यविधि बनाइयो, त्यसलाई अगाडि सारियो र केही हामी गोष्ठी पनि, एउटा गोष्ठी हामीले पोखरामा चाहिँ एउटा गोष्ठी पनि सम्पन्न गऱ्यौँ। खास गरी स्थानीय स्तरकासम्म सहकारीमा देखिएका समस्या र नीतिगत रूपमा कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा। अब हामीले यो बोर्ड चाहिँ अलिक भेग भयो, यहाँ चाहिँ धेरै ठुल्ठुला चाहिँ मान्छेहरूको सङ्ख्या धेरै राखेर बोर्ड कामकाजी हुन सकेन। त्यो बोर्डको ऐनलाई संशोधन गरेर बोर्डलाई एउटा कामकाजी र नेपालको अहिलेको वर्तमान सन्दर्भमा सहकारीको आवश्यकता उन्मुख खालको बनाउनुपर्छ भनेर चाहिँ हामीले बोर्डलाई पनि एउटा नयाँ चाहिँ ऐन संशोधन गर्ने भनेर एउटा कमिटी समेत बनेर त्यसले 2-3 राउन्ड बसेर चाहिँ हामीले त्यसलाई एउटा योजना बनाएका थियौँ। बोर्डको औचित्य पुष्टि गर्ने गरी भनेर एउटा चाहिँ एउटा हामीले दस्तावेज पनि, एउटा रिपोर्ट पनि हामीले राष्ट्रिय सहकारी विकास बोर्डको आवश्यकता यसको पुनर्संरचना सम्बन्धी प्रतिवेदन एकजना विज्ञबाट हामीले प्राप्त गरिसकेका थियौँ। बोर्डका विभिन्न देशका विभिन्न ठाउँमा जग्गा छन्, जस्तो यहीँ ललितपुरमा छ, त्यसपछि उता काठमाडौँमा छ, त्यसपछि सुर्खेतमा छ, नेपालगञ्जमा छ, पोखरामा छ, चितवनमा छ। विभिन्न ठाउँमा भएका जग्गाहरूलाई लिजमा ल्याएर त्यहाँको जग्गा पहिला सम्पत्तिलाई यकिन गरेर त्यसको तारबार नक्साङ्कन गरेर त्यसलाई चाहिँ यकिन गरेर त्यसको लिजबाट चाहिँ जति सकिन्छ अधिकतम लिज लिएर सार्वजनिक गरेर टेन्डर प्रक्रियाबाट गरेर त्यो आम्दानी ल्याएर चाहिँ जानका निम्ति त्यो जग्गाहरूको सबै वस्तुस्थिति विश्लेषण गर्ने गरी एउटा समिति बनाएर त्यसले पनि काम गरेर अगाडि बढाइराखेको थियो। त्यस कारण यी ढङ्गले सिलसिलेवार ढङ्गले हामीले एउटा योजना चाहिँ अगाडि सारेको अवस्था थियो।
तपाईँलाई के लाग्छ यो बोर्ड खारेजीको कुरा जुन आयो नि अध्यादेश मार्फत, यो अलिकति छिटो भयो भन्ने लागिरहेछ कि कस्तो के लागिरहेछ?
हजुर हजुर हजुर। वास्तवमा मलाई चाहिँ यो बोर्ड खारेजी अब कुन इन्टेन्सनले आयो, विगतदेखि कसरी चाहिँ यसो गरियो, यो एउटा यसको एउटा पृष्ठभूमि होला। अब विगतमा आउनुभएका पदाधिकारीहरूले बोर्डलाई चाहिँ राजनीतिक नेतृत्वलाई चाहिँ जस्टिफाई गर्ने गरी काम दिन सक्नु भएन कि वा चाहिँ यहाँको कर्मचारीबाट चाहिँ त्यो हुन सकेन कि, त्यो राजनीतिक नेतृत्वले जान्ने कुरा हो। तर हामीले चाहिँ बोर्डको औचित्य पुष्टि गर्ने गरी यो आर्थिक वर्षमा हामीले यही बोर्ड चाहिँदो रहेछ, नेपालको कन्टेक्समा बोर्डले धेरै काम गर्न सक्दो रहेछ भन्ने औचित्य पुष्टि गर्ने गरी चाहिँ जाने योजना चाहिँ बनाएका थियौँ। तथापि त्यो अवसर पाइएन, त्यसरी भन्नुपर्ने हुन्छ।
अब अलिकति म थोरै अलिकति विषयलाई अलिकति यहाँको व्यक्तिगत उसमा मैले केन्द्रित गर्न चाहेँ।
हजुर, हस् हस्, ठिक छ।
तपाईँको नेतृत्वमा लुम्बिनी प्रदेशमा सहकारीहरूको लगानीमा प्रारम्भ भएको जुन डेरी उद्योगको कुरा छ होइन, त्यसको अहिले विभिन्न प्लेटफर्ममा चर्चा पनि हुने गरेको छ, त्यसको अवस्था के छ अलिकति त्यसको बारेमा नि बताइदिनुहोस् न।
हो, हजुर हजुर, हो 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 हो, हस् हस्, thank you. यहाँले राम्रो कुरा गर्नुभयो। वास्तवमा मैले अघि चर्चा गरे जस्तै सहकारीलाई उत्पादन, रोजगारी, स्थानीय आवश्यकतासँग जोड्ने कुरा र खास गरिकन किसानहरूको भ्यालु चेनमा एउटा भ्यालु चेनबाट उनीहरूको आम्दानीलाई बढाउन सकिने कुराका निम्ति सहकारी प्रयोगमा आउनुपर्छ भन्ने चाहिँ हामीले सहकारीका बारेमा बुझ्दा जान्दा आजभन्दा 18-20 वर्ष पहिलादेखि म सहकारीमा एक ढङ्गले लागिरहँदादेखिकै एउटा धारणालाई यो मूर्त रूप दिने गरी चाहिँ हामीले एउटा काम सुरु गरेका हौँ। खासै सहकारी ऐन 2074मा विशिष्टीकृत सहकारी सङ्गठन गरेर त्यसले ठुला ठुला उत्पादनशील कामहरू गर्न सक्ने जुन प्रावधान ऐनको व्यवस्था छ र त्यसमा विभिन्न प्रकृतिका सहकारी संस्थाहरू त्यसको सदस्य बन्न सक्ने र विभिन्न प्रकृतिका सहकारी संस्थाहरू सदस्य बनेर त्यो सदस्य बनेर उनीहरूले लगानी गरेर उनीहरूकै आवश्यकतासँग जोडिएका वस्तुको उत्पादन गर्ने, प्रशोधन गर्ने, बजारीकरण गर्ने, स्टोरेज गर्ने गर्न सकिने कुरालाई नै लुम्बिनी प्रदेशमा त्यहाँका सहकारी संस्थाहरू मिलेर चाहिँ एउटा ठुलो डेरी उद्योग, खास गरिकन त्यो डेरी उद्योग चाहिँ हामीले त्यो संस्थाको नाम चाहिँ लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घ भनेर भनेका छौँ लुम्बिनी प्रदेशमा। अहिले आजका मितिसम्म पनि त्यसमा 143वटा सहकारी संस्थाहरू विभिन्न जिल्लाका, लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्, 12वटा जिल्लामध्ये 3टा जिल्ला सहभागी भएका छैनन्, अझै त्यहाँ अझै एक्सेस पुग्न बाँकी छ। 9वटा जिल्लाका 143वटा सहकारी आबद्ध छन् र करिब 15 करोड जतिको लागतमा त्यहाँ एउटा लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घको एउटा डेरी उद्योग चाहिँ स्थापना भएको छ।
हजुर।
र त्यसको लक्ष्य चाहिँ के हो भने युएचटी टेट्रा प्याक अर्थात् चाहिँ जुन अमुलबाट आउने वा विभिन्न विश्वका विभिन्न देशबाट नेपालका विभिन्न मार्टहरूमा बिक्री हुने जुन पकेटमा जसको दुधको आयु चाहिँ 3 देखि 6 महिनासम्म हुन्छ, त्यो लेभलको टेट्रा प्याकमा प्याकेजिङ गरेर मार्केटिङ गर्नुपर्छ भन्ने समेत उद्देश्यका साथ त्यो डेरी उद्योग चाहिँ स्थापना भएको छ। अहिले प्रारम्भमा पुँजीको अभावले गर्दाखेरि हामीले त्यहाँ दुध, दही, घिउ, मही, पनिर, आइसक्रिम जस्ता केही अहिले बजारमा आइरहेकै प्रोडक्टहरू उत्पादन गरेर गत कार्तिकको 25 गतेदेखि त्यसले बजारीकरण सुरु भइसकेको छ। लुस्कुन LUSUN लुस्कुन ब्रान्डमा चाहिँ त्यो चाहिँ उत्पादन चाहिँ बजारमा आएको छ। त्यसका सबै प्रोडक्टहरू लुस्कुन ब्रान्डमा छन् र चाहिँ त्यसले चाहिँ त्यहाँ अहिले 3.5 लाख मानिसहरूलाई त्यसभित्र जोडिएको छ। 3.5 लाख भनेको 1,43,000 सहकारीका विभिन्न सहकारीमा कुनैमा 500 होलान्, कुनैमा चाहिँ 20,000 छन्। त्यो सबै हेर्दा 3.5 लाखभन्दा बढी मानिसहरूको एउटा सञ्जाल बनेको छ र यसले प्रत्यक्ष रूपमा पनि अब आफ्नै परियोजना चलाउँदा पनि 30-35 जनालाई अहिले पनि विभिन्न ढङ्गले रोजगारी दिन सुरु गरिसकेको छ भने अप्रत्यक्ष रूपमा योसँग जोडिएका दुध उत्पादन सहकारीहरू अनि कृषि सहकारीहरू जसले दुधको काम गर्छन्, बहुद्देशीय सहकारी, यी सबै सहकारी संस्थाहरू समेत जोडिएर चाहिँ तिनीहरूले आफ्नो दुध, अहिले त यो दुधको एकदम सिजन हो, यो सिजनमा यति खुसी छन् किसानहरू, आफ्नो दुध चाहिँ ल्याएर चाहिँ फाल्नु पर्ने दुध बिसाउने ठाउँ भयो भनेर। अनि हामीले दुध टर्नओभर त अब भर्खर चाहिँ इनिसिएसन भएको हुनाले पहिलो कार्तिकदेखि अब मङ्सिर पुसमा हामी छौँ अहिले।
त्यसको टर्नओभर चाहिँ कस्तो छ, कति? हजुर।
अहिले करिब चाहिँ अहिले त हामीले दैनिक 20,000 लिटर क्षमताको भए पनि करिब 3 देखि 5,000 लिटरको मोटामोटी दिनको हिसाबले विभिन्न ढङ्गले कारोबार भइरहेको छ, त्यसको हिसाबले मार्केटिङ भइरहेको छ। अब अहिले चाहिँ मोटामोटी हेर्दा 1-1.5 लाख रुपियाँ दिनको चाहिँ कहिले बढी कहिले घटी गरेर चाहिँ त्यो रेन्जमा बिक्री भइरहेको भन्ने कुराहरू त्यहाँका मार्केटिङका कर्मचारीहरूले जानकारी गराएका छन्। तर यसलाई चाहिँ ग्रेजुअली यो बढ्दै जाने कुरा र यसले चाहिँ आफ्नो लक्ष्य अब यो वर्षमा अब भनौँ न अब माघदेखि माघसम्ममा कमसेकम पनि यसको 60% यो पहिलो वर्ष भएको हुनाले 60 देखि 70% सम्मको यसको क्षमतालाई उपयोग गरेर चाहिँ बजारीकरण गर्नुपर्छ र नेक्स्ट इयरमै यसले फुल फेजमा जानुपर्छ भन्ने चाहिँ यसले लक्ष्य लिएको छ। र यसरी हेर्दाखेरि यस्ता खालका परियोजनाहरू अरूलाई पनि एउटा रिफ्लिकेट हुन सकोस्, यसलाई चाहिँ एउटा मोडल बनाउन सकुन् भन्ने हिसाबले यसलाई सूक्ष्म रूपबाट नै यसका कहाँ कहाँ कसरी कसरी समस्याहरू पर्छन् र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ त्यो विशिष्टीकृत सहकारी चाहिँ अगाडि बढेको छ।
यो विशिष्टीकृत सहकारी सङ्घलाई चाहिँ अन्य सहकारीहरूसँग जोडेको कुरा चाहिँ अलिकति प्रकाश पारिदिनु।
हो, जस्तो चाहिँ के छ भने ऐनमा के व्यवस्था छ भने जुनसुकै प्रकृतिका सहकारी संस्थाहरू पनि विशिष्टीकृत सहकारीको सदस्य हुन सक्छन् भनेर भनेको छ। र हामीले त्यहाँ लुम्बिनी प्रदेशको ऐनअनुसार चाहिँ त्यो लुम्बिनी प्रदेशमा दर्ता भएको छ। त्यहाँ लुम्बिनी प्रदेश सहकारी ऐन 2076 र के अरे 75 र अनि त्यसपछि लुम्बिनी प्रदेश सहकारी ऐनकै दायरामा रहेर चाहिँ यो स्थापना भएको छ। र लुम्बिनी प्रदेश सहकारी ऐन 76 हो। 76मा यो चाहिँ प्रावधान के छ भने लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका प्रारम्भिक सहकारी यसमा जोडिन सक्नेछन् र नियमावलीमा के कुरा उल्लेख गरिएको छ भने कम्तीमा 5 लाख रुपियाँ सेयर विशिष्टीकृत सहकारी सङ्घमा जोडिनलाई लगानी गर्नुपर्छ भनिएको छ। एउटा प्रारम्भिक सहकारी संस्थाले कम्तीमा 5 लाख, तर चाहिँ उत्पादनमूलक सहकारी र पहाडी जिल्लाको सहकारी हो भने 1 लाख रुपियाँमा पनि सदस्य हुन सक्छ भनेर चाहिँ त्यो लुम्बिनी प्रदेश सहकारी नियमावली 2076 ले त्यो कुरा उल्लेख गरेको छ। त्यही कुरालाई लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घको विनियममा पनि व्यवस्था गरेर ती प्रारम्भिक सहकारीहरू 1 लाखदेखि 5 लाख रुपियाँ मिनिमम राखेर चाहिँ सेयर सदस्य भएका छन्। र हामीले विशेष गरिकन पुँजीको आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति जति सक्नुहुन्छ लगानी गर्नुहोस् भनेर आह्वान गऱ्यौँ र कुनै सहकारी संस्थाले 1 करोडसम्म पनि सेयर लगानी गरेका छन्। एउटै सहकारीले 1 करोड पनि लगानी गरेको अवस्था पनि छ र केहीले 1 लाख मात्र लगानी गरेको अवस्था पनि छ। यसरी सहकारीहरू सहकारी कानुनमा रहेको व्यवस्था अनुसार आफ्ना सदस्यहरूको आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति यो विशिष्टीकृत सहकारीमा आबद्ध भएर आफ्ना जस्तो बचत तथा ऋण सहकारीहरूको पनि उनीहरूले पशुपालनमा लगानी गर्छन्, पशुले दुध दिन्छ, त्यो दुधलाई बेच्ने ठाउँ त्यसको बजारीकरणको समस्या हुन्छ। त्यो बचत तथा ऋण सहकारीहरू पनि त्यस्ता विशिष्टीकृत सहकारीहरू जोडिनलाई चाहिँ आवश्यक रहेछ, त्यसरी छ। तर त्यहाँ अलिकति एउटा यो कानुनमा त्यो पनि आउनु पर्थ्यो भन्ने मेरो भनाइ छ। विशिष्टीकृत सहकारीमा पुँजी जेनेरेट गर्ने सन्दर्भमा समस्या छ। जस्तो कुनै पनि सहकारीले लगानी गर्ने भनेर त भनेको छ, लगानी गर्न सक्ने भनेको छ, तर सहकारीहरूलाई सजिलो काम गर्नका लागि बढी केन्द्रित छन्। पैसा किन्ने र बेच्ने काममा सजिलो छ, उत्पादन गर्ने, प्रशोधन गर्ने, बजारीकरण गर्ने, त्यसमा मेहनत गर्ने, त्यो कामका निम्ति लगानी गर्दाखेरि रिस्क हुन्छ भनेर चाहिँ कम लगानी गर्न खोज्ने छ। अहिले नेपालको कन्टेक्स्टमा हेर्दा वित्तीय कारोबार गरेका सहकारीहरूसँग नै पुँजी धेरै छ। त्यो पुँजी बचत तथा ऋण मात्रै होइन कि तपाईँको लगानी योग्य कोष, जसलाई हामी संरक्षित प्राथमिक पुँजी कोष भन्छौँ। प्राथमिक पुँजी कोष भनेको सेयर रकम र जगडा कोष। त्यो प्राथमिक पुँजी कोषको ठुलो हिस्सा वित्तीय कारोबार गर्ने सहकारीहरूसँग छ। ती वित्तीय कारोबार गर्ने जुन बचत तथा ऋण सहकारीहरू हुन्, ती सहकारीहरूलाई पनि यस्ता उत्पादनशील काममा प्राथमिक पुँजी कोषको कमसेकम 5-7% अनिवार्य लगानी गर्नुपर्ने प्रावधान चाहिँ कानुनमा आउन जरुरी छ। त्यो भयो भने मात्रै उनीहरूले आफ्ना सदस्यको आवश्यकतासँग जोडेर सदस्यको आवश्यकता अरू विभिन्न व्यवसाय प्लेटफर्महरू निर्माण गर्छन् र त्यो निर्माण गरेर अगाडि बढ्न सक्छन्। यसरी चाहिँ सदस्य सहकारीहरूलाई त्यसमा जोडेर अगाडि बढिएको अवस्था छ भन्न सकिन्छ।
यहाँको यो अभियानले सार्थकता पाओस्, शुभकामना छ।
हस्।
थप यहाँको अब व्यक्तिगत ढङ्गले कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, के छ योजना?
वास्तवमा मैले चाहिँ अलिकति यो सहकारी मुभमेन्टमा मेरो आफ्नो अध्ययन पनि मैले विद्यावारिधि पनि सहकारीमा नै मैले saving credit cooperative as a poverty reduction भनेर चाहिँ 2009देखि 12 सालमा मैले गरेको हुनाले आजभन्दा करिब करिब चाहिँ अब अहिले हामी 24 चलिरहेको हुनाले चाहिँ 9-12मा हामीले चाहिँ करिब 12-13 वर्ष पहिला चाहिँ मैले यो पिएचडी गरेको र सहकारी क्षेत्रमा नै केही न केही गर्नुपर्छ। र खास गरी नेपालको सन्दर्भमा जस संविधानमा 19 सालको संविधानमा पनि साझाले चाहिँ सहकारी साझा भनेर भनिएको थियो, साझाले केही गर्न सकिन्छ भन्ने कुरा थियो उत्पादनशील उद्योग व्यवसाय प्रवर्धनमा। 63को अन्तरिम संविधानले पनि सहकारीलाई एउटा अर्थतन्त्रको खम्बाका रूपमा भन्यो र 72 सालको संविधानले त अझ प्रष्ट रूपमा भन्यो। यस अर्थमा संविधानमा समेत उल्लेख गरिएको राज्यले चाहिँ तिनवटा अर्थतन्त्रका तिनवटा महत्त्वपूर्ण पिल्लरमध्ये एउटा पिल्लर भनेर चाहिँ अगाडि सारेको यस्तो महत्त्वपूर्ण क्षेत्रले वास्तव नेपालका आम चाहिँ जुन गरिब विपन्न निम्न वर्गकादेखि उच्च वर्गलाई समेत एउटा सामाजिकरणमा जानका निम्ति अब अहिले हामीले चाहिँ सहकारी क्षेत्र वित्तीय कारोबार आर्थिकमा मात्रै जोडेका छौँ। सहकारी त वास्तवमा आर्थिक, सामाजिक र सांस्कृतिक तिनटै पाटोसँग जोडिन्छ नि।
हजुर,
सामाजिक र सांस्कृतिक पाटो अहिले पनि कता कता चाहिँ हराउन थाले जस्तो, विकृत हुन थाले जस्तो छ। यी सबै कुरालाई सुदृढ गर्नका निम्ति नीतिगत रूपमा पनि अलिकति चाहिँ व्यवस्थापन गरेर जानेर यसलाई एउटा अभियानमुखी रूपबाट पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुसार नेपाल सरकारले नै नियुक्ति गरेर एउटा बोर्डको जिम्मेवारीमा ल्याइरहँदाखेरि कानुनी रूपमा चाहिँ अलिकति केही चाहिँ उत्पादनशील क्षेत्रमा र सामाजिक सांस्कृतिक क्षेत्रमा पनि सहकारीलाई जानका निम्ति प्रेरित गर्ने खालका कानुनहरूमा आफ्नो इनपुट दिनुपर्छ भन्ने मनसायले आएको भए पनि यो सौभाग्य त्यति लामो समय जोड्न सकेन। तथापि आगामी दिनमा फेरि कुनै कुनै सरकारी संयन्त्रमा जोडिएर वा त्यो सम्भव नभए पनि अभियान मार्फत चाहिँ नेपालको सहकारी अभियानलाई अलि राम्ररी व्यवस्थित ढङ्गले र आम नागरिकहरू सदस्यहरूको हित अनुकूल बनाउने गरी जानका निम्ति बाँकी चाहिँ समय अवधिलाई प्रयोग गर्नुपर्छ भन्ने नै उद्देश्यका साथ म अहिले आफ्नो यात्रा अगाडि बढाइरहेको कुरा जानकारी गराउन चाहन्छु।
हस्, धेरै धन्यवाद। यहाँले जुन अभिव्यक्ति दिनुभयो र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।